नमस्ते साथीहरू, म आज हजुरलाई यहाँ भएको भेजिटेबल्स गार्डन देखाउँदैछु। यो चाहिँ सिलाम, हजुरले चिन्नुभएको छ सिलाम। यो टमाटर हेर्नुहोस् है, कत्रो ठुलो छ टमाटर। टमाटर हेर्नुहोस् है, टमाटर कति ठुल्ठुलो फैलिएको। यता हेर्नुहोस् है, यहाँ फार्ममा फलेको चाहिँ टमाटरहरू भयो।
सबै त्यहाँ के बैगुन भेन्टाहरू लगाएको छ, कसरी खान्छ?
तरकारी फार्ममा आएको छु म। बाली गोलभेडा जात मन प्रेकर रहेछ चाहिँ। टमाटर ठुलो छ, कोही चाहिँ पाकेर खसेको छ। चाहिँ भेन्टा, भेन्टा मनपर्नेले हेर्नु होला। काउली, यो पनि भेन्टा, पहेँलो खालको भेन्टा। हेर्नुहोस्, भेन्टा मजाले फैलिएको छ। हजुरले यस्तो भेन्टा खानुभएको छ कि छैन हेर्नु होला। भित्र पनि गएर देख्छु मैले। यतापट्टि पनि छ, हेर्नु कस्तो राम्रो राम्रोसँग, कस्तो खाउँ खाउँ जस्तो। यो चाहिँ डल्लो खालको भेन्टा हो, हजुरतिर हुन्छ हुँदैन हेर्नु होला। फलेको छ राम्रोसँग, ठ्याक्कै आँप जस्तो छैन है। यो अर्को कालो भेन्टा। यो चाहिँ काउली भयो। हेर्नुहोस् है भेन्टा, कसलाई मनपर्छ भेन्टा हेर्नुहोस् है। यहाँ भेन्टा मनपर्नेहरूले भेन्टा हेर्नुलाई। एउटा चाहिँ बिग्रेको रहेछ, कुहिएको रहेछ, ठ्याक्कै आँप जस्तै छ कि हेर्नु न। यो चाहिँ मजाले फैलिएको छ, हजुरले हेर्नु होला। यस्तो खालको बाहिर चाहिँ पाइँदैन, यो यस्तो खालको भेन्टा चाहिँ बाहिर पाइँदैन कि साथीहरू। मार्केटमा चाहिँ त्यस्तो कालो खालको मात्रै पाइन्छ, यस्तो खालको। यो कालो खालको पाइन्छ। म चाहिँ तरकारी फार्ममा आएको छु अहिले। यो कालो खालको भयो। यो चाहिँ यहाँ फुल खेल्दैछ हेर्नु होला। यो भयो, हेर्नुहोस् है, यहाँ यस्तो यस्तो छ। यो काउली भयो। खुर्सानी देखाउँदैछु म। खुर्सानी हेर्नुहोस् है, यहाँ खुर्सानी, यो चाहिँ खुर्सानी भयो। हेर्नुहोस् है कस्तो राम्रोसँग फलेको छ खुर्सानी। हजुरहरूलाई मनपर्छ, सबैजनालाई मनपर्छ खुर्सानी चाहिँ। खुर्सानी यो चाहिँ खुर्सानी भयो। हेर्नुहोस् है कस्तो राम्रोसँग फलेछ, तलसम्म फलेको छ। हेर्नुहोस् राम्रोसँग फलेको छ, परसम्म छ कि यो चाहिँ ड्याङ चाहिँ। मजाले फैलिएको छ। यो चाहिँ खुर्सानी भयो, हेर्नु होला खुर्सानी मजाले फैलिएको छ। खुर्सानी भयो। अब म यतातिर यो देखाउँदैछु भेन्टा। यो चाहिँ भेन्टा, यो चाहिँ भेन्टा, डल्लो खालको भेन्टा, कालो खालको भेन्टा, अहिलेको चाहिँ येल्लो खालको। अर्को लाम्चो देखाएँ मैले हजुरहरूलाई। यो चाहिँ सेतो खालको भेन्टा, हेर्नु होला, यस्तो खालको छ, मजाले फलेको छ। यस्तो खालको भेन्टा चाहिँ बाहिर मैले देखेको छैन, हजुरहरूले हेर्नुहोला। यो फार्ममा मात्र छ। सेतो, पहेँलो, कालो दुई थरीको। यो चाहिँ यस्तो खालको काउली हो, हेर्नुहोला। यो चाहिँ यस्तो खालको भेन्टा, सेतो खालको भेन्टा यहाँ लुकु लुकु गरेर बसेको छ हेर्नु है साथीहरू। सेतो खालको भेन्टा मजाले फलेको छ, आगै पछि फल्दो रहेछ यो चाहिँ, हेर्नुहोला, मजाले फलेको छ है, राम्रो छ, फैलिएको छ। यो चाहिँ सिमी रहेछ है। यो त्यो ठुल्ठुलो खालको दाना हुने भएको सिमी हुन्छ नि, जो यो क्वाटीमा मिसाइन्छ नि, त्यस्तो खालको सिमी रहेछ। हेर्नु होला है, बाली सिमी जात लुक्ला, लोकल सेतो स्रोत लुक्ला भनेको छ। यो लुक्लामा हुने खालको यस्तो सिमी चाहिँ पाइन्छ। लुक्ला यदि जानुभएको छ भने हजुरले त्यहाँबाट ल्याउनु भएको होला, खानुभएको होला, हजुरलाई थाहा छ होला, कतिलाई कतिलाई थाहा छैन होला। यो चाहिँ ठुलो खालको हुँदो रहेछ। मैले सुरुमा चाहिँ नचिनेको, पात सानो भएको भएर चाहिँ मैले चिनेन कि यसलाई। यस्तो छ हेर्नु त, यहाँ राम्रोसँग फैलिएको छ। यो चाहिँ बोडी हो, कति राम्रो कुलकुल भएको छ होइन, हरियो पातहरू मजाले फैलिएको छ। यो चाहिँ बोडी, यो चाहिँ आज चाहिँ मकैबारीमा एकदम हुने खालको बोडी हो यो चाहिँ। यहाँ चाहिँ थाङ्ना पनि हालेको छैन। गाउँतिर चाहिँ बोडीमा त्यही मकैमा तोपिदिएर मजाले फल्थ्यो, हेर्नु होला। यो चाहिँ बोडी भयो, सबै बोडी भयो, हेर्न सक्नुहुन्छ। पारीसम्म छ हेर्नुहोस् है। कसलाई मनपर्छ बोडी, आलु बोडी तामा कसलाई मनपर्छ हेर्न सक्नुहुन्छ। बोडी यस्तो हेर्दा पनि आनन्द, आँखा पनि तेजिलो हुने खालको रहेछ। म यहाँ देखाउँछु कस्तो खालको बोडी भनेर। बाली बोडी जात माले पाटन बोडी, स्रोत बागमती बागवानी अनुसन्धान माले पाटन पोखरा बिउ उत्पादन भनेपछि पोखराको चाहिँ बिउ रहेछ यो माले पाटनको। हेर्नुहोला, पर फाँटसम्म छ, हेर्नुहोला। पोखराको माले पाटनबाट ल्याएको बिउ रहेछ यो चाहिँ, राम्रो रहेछ। हेर्नुहोस् है, मजाले फाँटसम्म लागेको छ यो चाहिँ। हजुरहरूले चिनिसक्नुभयो मैले के को बिरुवाको कुन बिरुवा देखाइरहेको छु, कुन भेजिटेबल देखाइरहेको छु भनेर हेर्न सक्नुहुन्छ। कति धेरै फलेको, कति धेरै फलेको। अब यो यही प्लान्टमा तपाईँको एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, कति धेरै फलेको हो कि एउटैमा, हेर्न सक्नुहुन्छ हजुरहरूले। अझ यहाँ माथि फुल फुल्दैछ, अझ दाना लाग्दैछ। यो चाहिँ भिन्डी है, भिन्डी मनपर्ने साथीहरूले हेर्नुहोला, मन नपर्ने साथीहरूले नि हेर्नुहोला, इन्जोय लिनुहोला मेरो भिडियो हेरेर कस्तो लाग्यो हजुरलाई। सकभर मैले देखाइरहेको छु। हेर्नुहोस् है, यहाँ माथिसम्म हेर्नुहोस् है, यहाँ माथिको क्लाउड हेर्नु है, आज कति राम्रो छ, बादल पनि राम्रो छ आज, घाम लागेको छ, पारिलो छ। माथिदेखि देखाएँ मैले यो भिन्डीको चाहिँ हजुरहरूलाई, हेर्न सक्नुहुन्छ कति धेरै फलेको कि कति धेरै फलेको, ठुल्ठुलो खालको यति धेरै फलेको छ कि राम्रोसँग फलेको छ। कोही फुल खेल्दैछ, हेर्न सक्नुहुन्छ, मजाले फुल खेल्दैछ कोही। हेर्नुहोस् है कति मजाले फलेको छ यो, हेर्नुहोस् है कति ठुल्ठुलो हुँदो रहेछ। सानो सानो भिन्डी चाहिँ मैले बजारबाट किनेर खाएको थिएँ। रोप्न त हामीले पनि रोपेको तर भएन। यहाँ चाहिँ अब हरेक कुरा सिड्सदेखि लिएर हरेक कुरा फरक भएको भएर होला। हेर्नुहोस् है मजाले फलेको छ, यहाँ पनि फलिरहेको छ। हेर्नुहोस् है तलदेखि नै माथिसम्म केराको कोसा लागे जस्तै छ कि मजाले लागिरहेको छ। यो बिउ नै राम्रो होला सायद, मलाई लाग्छ। हेर्नुहोस् है कति राम्रो छ, सबै हो कि यो सबै हो है। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म छ। मैले सकभर हजुरलाई नयाँ नजिकदेखि नै देखाउन खोजिरहेको छु। हेरेर हेरेर इन्जोय लिनु होला। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। धेरै राम्रो लाग्यो सब्सक्राइब गर्नुहोला। हजुरलाई धेरै मन परेमा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। फुल खेल्दैछ, कति धेरै फलेको छ हेर्नुहोला। हेर्नुहोस् है फुल कति राम्रोसँग खेलेको, फुल खेलेको हेर्नु है। यहाँनिर हेर्न सक्नुहुन्छ भिन्डी, हिजो आज सिजनको फल हो यो चाहिँ, यो चाहिँ सिजनको फल भयो भिन्डी चाहिँ। हिजो आज भिन्डी आलु अनि टमाटर हालेर चाहिँ एकदम खाँदाखेरि चाहिँ यो हाम्रो डाइजेसन सिस्टमलाई चाहिँ राम्रो बनाउँछ यसले। हेर्न सक्नुहुन्छ हावा लाग्दाखेरि सरसर सरसर हल्लिरहेको छ, फुल पनि खेलिरहेको छ। यतातिर अब हेर्नु यहाँ माथिसम्म छ यो, हेर्नु है यहाँ माथिसम्म छ, यति अग्लो छ तलसम्म। हेर्नु यहाँ कति फलिरहेको छ, तलदेखि नै फलेको फले फलेको फले गर्दो रहेछ हौ यो त। हेर्नुहोस् त फलेको फले गर्दो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले, मजाले फलिरहेको छ। मैले सकभर नजिक नजिक गएर बनाइरहेको छु। यो कस्तो खालको भिन्डी हो भनेर म हजुरहरूलाई फेरि देखाउँदैछु। हेर्नुहोस् है पर वारीदेखि पारीसम्म छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। बोट पनि तपाईँको त्यो पात नै मैले चिनिनँ यो कुन भिन्डी भनेर, पात हेर्दै चिनिनँ, अर्को सानो हुन्थ्यो। अब मैले यो कस्तो खालको भिन्डी भनेर हजुरलाई देखाउँदैछु, हेर्नु होला। हेर्नुहोस् है भिन्डी नै तपाईँको तिनवटा चारवटा भिन्डी काट्दाखेरि चाहिँ दुई तिनजनालाई चाहिँ लगभग पुग्ने खालको जस्तो लाग्यो मलाई। यो कस्तो खालको भिन्डी भनेर म हजुरलाई देखाउँदैछु है। बाली भिन्डी हो, जात अर्का अनामिका, स्रोत बागवानी अनुसन्धान मालेपाटन पोखराबाट ल्याएको सिड्स रहेछ यो चाहिँ। यो चाहिँ अलिक फरक खालको छ, हामीले मार्केटमा जुन हामीले खान्छौँ नि त्योभन्दा अलिक फरक छ यो चाहिँ। हजुरले हेरेर इन्जोय लिनु भइरहेको छ, कस्तो खालको रहेछ, कहाँबाट ल्याएको रहेछ, पोखराबाट ल्याएको सिड्स रहेछ, हेर्नुहोला। कस्तो लाग्यो मेरो भिडियोहरू? हजुरले सुरुदेखि अन्त्यसम्म हेरिरहनु भएको छ, मलाई सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नुहोला। हेर्नुहोस् है मजाले फुल खेलिरहेको छ, यता पनि खेलिरहेको छ। ल मैले चाहिँ भिन्डी राम्रोसँग देखाएँ हजुरलाई, सुरुदेखि अन्त्यसम्म हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। अझै हेर्दै गर्नुहोला, मेरो च्यानल भिजिट गर्नुहोला। म अलिक फरक साइज खालको भिन्डी देखाउँदैछु। यो चाहिँ अलिक त्यहाँको भन्दा अलिकति सानो खालको जस्तो लाग्यो है मलाई साथीहरू, हजुरलाई कस्तो लाग्यो होला हेर्दै गर्नुहोला। परसम्म छ, यो चाहिँ त्यहाँको जस्तो अलिक धेरै सानो खालको साइजको जस्तो लाग्यो मलाई। हेरेर इन्जोय लिनुहोला। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ मेरो भिडियो। मैले आज हजुरलाई भेजिटेबल्स देखाइरहेको छु, यो सिजनमा हुने खालको तरकारीहरू देखाइरहेको छु। मेरो भिडियो सुरुदेखि हेर्नुभएकोमा हजुरलाई धेरै धन्यवाद। Thanks for watching. Bye bye.